तपाईँले नेपाल टेलिकमको वालमा महानगरपालिकाको डोजरले हानिरहेको दृश्य देख्न सक्नुहुन्छ।
मैले जवाफ दिनँ, मेरो काम।
तपाईँ टेलिकमको हो?
अनि तपाईँले पत्र होला नि त के?
होइन, तपाईँ त टेलिकमको हुनुहुन्छ नि त।
पत्र चाहियो मलाई, पत्र चाहियो, पत्र चाहियो मलाई।
होइन, सूचना थियो भन्ने कुरा आयो सर। के छैन?
सूचना छैन हामीलाई, आधिकारिक सूचना भएको छैन।
ए, जानकारी आएन।
छैन, होइन, होइन।
अब भनेपछि भत्काइएको हो यो? उहाँ नेपाल टेलिकमबाट सायद हुनुहुन्छ, उहाँ बोल्न चाहनु भएको छैन हामीसँग।
बालेनको काम ठिक छ हजुर, एकदम
हजुर, समग्र टोल सुधारको पनि सहमति छ यसमा।
सहमति छ।
नेपाल टेलिकमको पर्खाल महानगरपालिकाले किन डोजर चलाउँदैछ? हामी एसपी साहब दिनेश अर्यालसँग छौँ, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका एसपी साहब दिनेश अर्याल। नमस्ते सर।
नमस्कार।
नेपाल टेलिकमको पर्खालमा डोजर चलाउनु भयो, किन सर?
हजुर, यो एउटा सरकारी निकायले नै तपाईँको यो रोड सेन्टरबाट 11 मिटर यता जानुपर्ने, उहाँहरूले यो सडक मिचेको भएर हामीले त्यो पर्खाल अहिले भत्काउँदैछौँ।
हजुर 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 हजुर
उहाँहरूले 1 मिटर मिच्नु भएको छ, हाम्रो सेन्टरबाट 11 मिटर अगाडि जानुपर्ने, अहिले 10 मिटर छ।
हजुर
त्यसको लागि उहाँलाई पटक पटक हामीले सूचना पनि गरेका थियौँ, उहाँले आफै सार्नु भएन, त्यस कारण हामी अहिले भत्काउँदैछौँ।
हजुर हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन शाहको डोजर नेपाल टेलिकमको पर्खालमा। वडाध्यक्ष विमल कुमार होडा हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 7। नमस्ते हजुर।
नमस्ते नमस्ते।
नेपाल टेलिकमको वालमा यहाँहरूले डोजर चलाउनु भयो, सँगै तपाईँको वडा कार्यालयको वाल छ।
मेरो वडाकाले पहिल्यै मैले आफ्नो डोजर होइन आफैले चलायौँ।
ए
त्यहाँ देखि वातावरण मैत्री र पैदल मैत्री बनाएको हो।
ए
त्यो नमुना दिएर सबैले गरोस् भन्ने चाहेको, उहाँलाई पनि पटक पटक मैले सूचना गरेकै हो। हामीले सबैले महानगरबाट सबैबाट गरिरहेको हो।
हजुर
उहाँले चाहिँ विभिन्न बहानाबाजी, भोलि गर्छु, 2 दिन 5 दिन भनेर वर्षौँ भयो।
हजुर। यो हिसाबमा हामी देखिरहेका छौँ सङ्घीय सरकारको नेपाल टेलिकम अथवा एउटा विश्वसनीय एउटा सञ्चारको माध्यम भन्छ नि, होइन, नेपाल टेलिकम, उसले टेरेन पत्राचार गर्नुभएको थियो, खबर गर्नुभएको थियो।
हजुर, हामीले पटक पटक उहाँलाई सूचना माइकिङ सबै गरिसकेको, उहाँले आफै सार्छौँ भन्नु हो हामीलाई, तर पटक पटक गर्दा पनि उहाँले महिनौ हुँदा पनि सार्नु भएन।
हजुर
उहाँले हामीलाई त मौखिक रूपमा हामी सार्छौँ भन्नुभएको थियो, तर उहाँले नगरिसकेपछि हामीले अहिले गर्न बाध्य भयौँ हामी।
हजुर हजुर। भनेको सरकारी निकायले नि यसो गर्दाखेरि पनि तपाईँहरू चुप बस्नुहुन्न त्यसो भए?
होइन, हामीले त पहिलो गर्नुपर्ने सरकारी निकाय हो। हामी पहिला सरकारी निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ।
हजुर
सरकारी निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्।
हो।
त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ।
नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ त्यहाँ के छ?
हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन।
हो
हाम्रो यो 11 मिटर हुन्छ सेन्टरबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ।
हजुर। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि पूर्व क्षेत्रका प्रमुख एसपी हुनुहुन्छ दिनेश अर्याल लगायत ठुलो टिमले पटक पटक यो विषयमा चासो राखेको छ।
मेरो नाम सुमन मल्ल, यो टोल समितिमा अध्यक्ष छु।
ए, नेपाल टेलिकमकैमा महानगरले डोजर चलाउँदैछ नि त।
अनि यो खुसी कुरा, उहाँलाई बारम्बार उहाँहरूलाई सूचना दिइरहेको, उहाँलाई उहाँ अटेर गरेर बस्नु भएपछि यो लास्ट उपाय भने नगरपालिकाले जे गरेको छ त्यो एकदम सही काम गर्नुभएको छ।
हजुर, 1 मिटर त मिचेको रहेछ नि उसले पनि।
होइन, बाटो हेर्नुहोस् न, दुईजना मान्छे क्रस हुनलाई गाह्रो छ होइन, बाटो त छोड्नु पऱ्यो नि उहाँहरूले होइन।
हजुर,
अब समझदारमा आएर छोड्नु भएको भए कि आज डोजर हान्नु पर्दैन थियो।
यो जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ।
हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो, त्यो पनि उसले अहिले सबै भत्काइसक्यो, उसले आफै काम गर्दैछ।
हजुर, उसले पनि के सडक मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्याएको छ, त्यस कारण उसले आफै सार्न थालेको छ उसले।
हजुर, उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ। यो
आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर?
होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन। अब यति पटकसम्म पनि उहाँ नगरिसकेपछि हामी आफै गरे हो। अहिले
हजुर, यो बाहेक अरू ठाउँमा पनि तपाईँहरू मापदण्ड अनुसार।
आज पनि उहाँहरूले आफै गर्छौँ हामी भन्दै हुनुहुन्थ्यो।
हजुर,
पत्र पठाउनु भएको छ।
हामीले सबै सूचना गरिसकेका छौँ। यहाँ वडा अध्यक्षज्यूले कोर्डिनेसन गरिराख्नु भएको छ Sir.
हस्, thank you so much. SP साहब दिनेश अर्याल हुनुहुन्थ्यो सर।
त्योभन्दा अगाडि पनि हिमालय पछाडि 5 वर्ष 7-8 वर्षदेखि ढल रोकिरहेको थियो।
हजुर हजुर
त्यो बेलामा पनि यही महानगरपालिकाहरू एक्टिभ भइदिएर, वडा र महानगरपालिका एक्टिभ भइदिएर 14 घरको ढल जुन चाहिँ रोकिरहेको थियो त्यो पनि उहाँहरूकै तपाईँहरूकै सहयोगबाट चाहिँ खुल्यो।
हजुर, खुल्यो भनेको कालो पुलको कुरा, कालो पुलको कुरा, कालो, हजुर
अलि त्यहाँको बासिन्दाहरू पनि खुसी हुनुहुन्छ कालो पुलको कुरा भन्दा यही क्रमले अब सबैतिर काम गरिरहनु भएको छ, खुसी मान्नुपर्ने कुरै हो नि यो त, होइन र?
हजुर। जनताको जे होस् आवश्यकता त्यस अनुसारको काम त राम्रो हो नि त, होइन?
एकदम एकदम ठिक हो, यसमा दुई मतै छैन।
समर्थनको लागि यहाँ तपाईँ उभिनु भएको।
हजुर, आफ्नो एरिया पनि पऱ्यो होइन, अनि त्यो भएर समर्थनको लागि यसो उभिनु पऱ्यो नि, त्यसको लागि नै हो आएको चाहिँ, अरू केही छैन, यही नै हो।
हजुर, थप केही छ? Thank you.
हस् हस्।
यो पनि प्रक्रिया हामीले चाहिँ अब जस्तो तल ठाउँ ठाउँमा आफआफै भत्काइरहेको पनि छ।
ए
त्यस कारण यो 22 मिटरको मापदण्डलाई कायम गर्न खोजेको।
भनेको सुरुवातमा तपाईँहरूले सुरु गर्नुभयो वडा कार्यालयबाट?
सुरुमै हेर्नु न, हामीले सुरुमै हामी आउन साथै त्यो अलि राम्रो पनि थिएन, त्यसलाई राम्रो बनायो र यो अग्लो रूपमा अब मापदण्ड अनुसार नक्सा पास गरेर बनाउनुपर्छ पर्खालहरू।
हो। हजुर हजुर
त्यसमा सरकारी अफिसरले टेलिकम पनि अब कम्पनी भइसकेको छ होइन, तैपनि सरकारकै हो।
हजुर
उहाँहरूलाई हामीले विधिपूर्वक धेरै पटक भन्यौँ, यो चाहिँ 20 वर्ष अगाडि नै यो चाहिँ अधिग्रहण भएको हो।
हजुर
उहाँले 2 मिटर 1 मिटर 22 मिटर 20 मिटरबाट 21 मिटर 22 मिटर भएको हो।
हजुर हजुर
2 मिटरको पैदल मैत्री फुटपाथ र 9 मिटरको सडक 11 22 मिटर हो।
हजुर हजुर
अब कमसेकम जनताले हिँड्नु पाउनु पऱ्यो नि, उद्देश्य त्यति हो। यसमा चाहिँ उहाँले सहयोग गर्नुपर्ने हो।
हजुर।
उहाँहरूको प्रक्रिया नमिलेर चाहिँ ढिलो भएर छ। प्रक्रिया मिलाउँदा मिलाउँदा अब धेरै भएकोले हामीले वर्षौँ लाग्यौँ, नगरेपछि हामीले आज गर्नु पर्ने बाध्यता हो।
उहाँहरूले त पत्र पनि खोज्दै हुनुहुन्थ्यो अघि त्यहाँ एकजना।
पत्र त यसो हो, 20 वर्ष अगाडि नै उहाँ पत्र यो छ छोड्नुपर्ने र पटक पटक उहाँ पत्र पनि दिएको छ।
ए हजुर।
उहाँले चाहिँ एन्सर नदिने र अटेरै गरे हो।
ए अब यो अगाडि बढिरहँदाखेरि व्यक्तिको घर पऱ्यो भने के गर्ने?
व्यक्तिहरूको पनि यसो छ, अहिले व्यक्तिको एकछिन व्यक्तिको घर पनि अधिग्रहण भएर उहाँले छोड्नुपर्ने मापदण्ड अनुसार 22 मिटरमा छोड्नुपर्छ। तर भइरहेको घरलाई क्षतिपूर्ति दिनुपर्ने कुरा, क्षतिपूर्ति पनि उहाँलाई बोलाइसकेको छ।
हजुर हजुर
अब उहाँले घर बनाउँदाखेरि 22 मिटरभन्दा यता त बनाउनै पाएन, त्यसमा पनि 5 फिट छोडेर सेटब्याक छोडेर बनाउनुपर्छ।
हजुर
त्यो तपाईँ हेर्दै जानु होला, कोही ठाउँमा बनिरहेको छ त्यो सेटब्याक र राइट अफ वे कायम भएको छ।
हजुर हजुर
त्यसलाई नहुनेलाई चाहिँ हामी फेरि सूचित गर्छौँ। र एउटा योजना के भने अब व्यक्तिहरूलाई पनि हामीले चाहिँ क्षतिपूर्ति सडकको दिन नपाए, जग्गाको दिन नपाए पनि उहाँहरूको बनाउनुको लागि चाहिँ अब एउटा वातावरण मैत्री, सम्पदा मैत्री, पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्र भएकोले घरको फर्सादलाई एकै नाच बनाउन खोजिरहेको छौँ।
हो हो हजुर।
त्यो डिपिआर हुँदैछ।
ए ए
डिपिआर भयो भने सबैलाई हामी आह्वान गर्छौँ र हामी एकैपल्ट पनि गर्न सक्छौँ र उहाँलाई अनुदान दिएर पनि बनाउन सक्छौँ।
हजुर। यो देखिरहँदाखेरि कता सङ्घीय सरकार र स्थानीय सरकार बिचमा अझ दूरी बढे जस्तो देखिन्छ नि त।
होइन, यो सङ्घीय सरकार भने यसो नि, टेलिकम हो कि अहिले कम्पनी हो, उहाँहरूको प्रक्रिया जे जस्तो भए पनि उहाँहरूले आफै अपडेट हुनुपर्ने।
कम्पनी हो। हजुर।
घरको नक्सा पास छैन यो। यो चाहिँ पञ्चायतकालमा चौरमा भनेको यो चौर हो, यो बुढाङ खेल भन्ने किराँती भाषामा बुढाङ भनेको भूत खेल हो यो।
ए नक्सा समेत छैन पास।
त्यहाँ हामी फुटबल खेल, हाम्रो बुवा बाजे हामीले पनि फुटबल खेलेको ठाउँ हो।
हजुर
उहाँले यसलाई चाहिँ अब चौरलाई चाहिँ घर बनाइदियो।
हजुर
त्यसमाथि पनि यो पर्खाल चाहिँ यो भूकम्पपछि यति अग्लो बनाउनु पर्ने नियम छैन कि।
हजुर
हामी आउँदा आउँदै नि उहाँले रोक्दाखेरि मान्नु भएन, अब यसलाई मर्मत भनेर उहाँले अझ अग्लो बनाइदिनु भयो। अब त्यो दण्डकालमा यो चाहिँ सुरक्षित बढी गर्नु पर्यो भन्ने छ होइन।
हजुर
त्यो त्यसरी भयो कि भोलि अब भुइँचालो आउँदा जोखिम भयो नि, जोखिमपूर्ण भयो, त्यसलाई पनि उहाँले आफै भत्काउनु पर्ने।
हजुर
त्यसमाथि 1 मिटर मापदण्ड छोड्नै पर्ने, 22 मिटर मापदण्ड त्यो राइट अफ वे नै हो।
सडकको मापदण्ड
त्यो पनि के भने 20 वर्ष अगाडिको सिडिओ कार्यालयले, सडक विभागले पुरै यो अधिग्रहण गरेर सूचना प्राप्त गरेर गरिसकेको हो।
हो
सडक विस्तार भयो। तपाईँले अहिले पनि एमबिसीहरूको सडक पिएडी विस्तार भएको थिएन नि, एमबिसी त अर्को सरकारको भयो, यो त नेपाल सरकारकै हो नि, हामीले नबनाए पनि होइन।
हो हो हो
नेपाल सरकार अन्त यो कम्पनी हो। वास्तवमा भन्यो भने उहाँहरू कम्पनी अझ सचेत हुनुपर्ने, जनताको कम्पनीलाई चाहिँ भत्काउने, सरकारको कम्पनी नभत्काउनु मिल्छ। सरकार झन् जनता प्रेमी हुनुपर्ने। मुख्य कुरा पैदल मैत्रीको लागि उहाँले आफै योगदान गर्नुपर्ने हो होइन। हिसाबले त यो अब नयाँ बनाउँदाखेरि नक्सा पास गर्दाखेरि अझ 5 मिटर जानुपर्छ सेटब्याक होइन, अझ जानुपर्छ, किनभने सेटब्याक त्यस्तो छोड्नुपर्ने नियम छ।
ओहो अझै 5 मिटर
घर पछाडि भएकोले चाहिँ अब नछोडे पनि अब अलिकति उहाँले चाहिँ 5 फुट मात्रै अग्लो बनाएर ग्रिल राखेर बनाउनु पाउनुहुन्छ। यो चाहिँ अब यसो छ, हामी गर्दै जान्छौँ, जनतालाई पनि भन्दैछौँ, जसले 22 मिटरमा बसिसकेको छ उहाँहरूको भत्किँदैन, अझ पनि 22 मिटर नहुनेको अर्को भत्किन्छ।
हस्। जानकारी भएन पत्र।
जस नगरपालिकाले जे जे काम गरिरहनु भएको छ एकदम खुसी लागिरहेको छ आजभोलि चाहिँ।
तपाईँ त टोल सुधारको अध्यक्ष हुनुहुँदो रहेछ होइन? नेपाल टेलिकमकोमा पर्खाल मतलब डोजर चल्यो, अब व्यक्तिको पनि मिचेको रहेछ भने लाउँदा हुन्छ त?
लगाउनु हुन्छ, बित्दाखेरि त लगाउनु परिहाल्यो, नियमसँगले गर्नुपर्ने कुराहरू जे गरिरहनु भएको छ नि तपाईँहरूले त्यो एकदम ठिक गरिरहनु भएको छ।
हजुर
हाम्रो नगरपालिकाले जति काम सरी
हजुर। त्यसो भए ठिक छ यो काम।
एकदम ठिक छ, यसमा एकदम दिलखुस हो।
म नारायण, म चाबेले हो।
कहाँदेखि आउनुभयो? के हुँदैछ सर?
यो म पनि भर्खर आइपुगेको हुँ।
हजुर।
अब यदि यो सरकारी जग्गा हडेपेर खाएको छ भने त यसलाई जसुकैले पनि भत्काउनुपर्छ।
ओ बाटोको सेन्टर पोइन्ट। ओ
त्यसमा चाहिँ अब कुनै कराउने त्यो ठुलो कुरा गर्ने कुरो भएन।
सरकारी जग्गा सरकारी निकायले नै मिचेछ।
निकायले नि खोज्यो हो, अब चाहियो नि, बाटो बनाउनलाई त दिनु पर्यो नि, त्यही हो, अरू त यो केही छैन।
हजुर हजुर। सेन्टर पोइन्टबाट 11 मिटर हुनुपर्ने, 1 मिटर उसले मिच्यो।
मिचिहाल्यो, त्यो मिचेको जग्गा लिन खोजे मात्रै हो, अरू केही होइन।